बहिनी सबैजनालाई विपिन कुमार आचार्यको तर्फबाट मनैदेखि धन्यवाद। मैले धेरै पटक भनेको कुरा आज फेरि पनि म दोहोऱ्याउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा यो खादा मालाहरू चाहिँ सकेसम्म कम गर्नुपर्छ भन्ने व्यक्ति मध्येको एकजना व्यक्ति म पनि हो। मलाई जहिले पनि के लाग्थ्यो भने यो खादा यो मालाहरू चाहिँ धेरै लगाउनु हुँदैन है भन्ने कुरा लाग्थ्यो। तर मैले यो चुनावी दौरानमा कहीँ कतै पनि माला लाउँदिनँ भनेर भन्न सकिनँ। मैले कतै पनि माला नलगाइदिनुहोस्, खादा नलगाइदिनुहोस् भनेर मैले भन्नै सकिनँ। कारण के हो भने म जहाँ पनि जान्थेँ सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू माला बोकेर आउनु भएको हुन्थ्यो। अनि म सोच्थेँ यो माला कसैले किनेर ल्याइदिएको माला होइन, कसैले आफ्नै बारीको फुल टिपेर आफैले उनेर त्यसमा माया र आशीर्वाद भरेर आशीर्वाद दिन ल्याइदिएको माला हो। त्यो मालालाई मैले नाइ कसरी भन्ने? मैले त्यो माला खादाहरू आफ्नो घाँटीमा लगाउँदै गर्दा त्यसलाई तपाईँहरूले म प्रति गरेको विश्वास, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विश्वास र तिमीहरूले संसदमा गएर सही काम गर्नु भनेर गरेको खबरदारीका रूपमा बुझेको छु मैले। मलाई के थाहा छ भने अबको 5 वर्ष हामीले मेहनत गरेर काम गरेनौँ भने मालाको सट्टा हाम्रो गाला बच्छ भन्ने पनि मलाई थाहा छ। मैले हरेक ठाउँमा एउटा कुरा हाँसेर भन्ने गरेको छु, यो पटक घन्टी बजाउने घन्टीका उम्मेदवारले काम गरेनन् भने 5 वर्षपछि भोट माग्न आउँदा त्यही घन्टीले बजाउने भनेर भनेको थिएँ। तपाईँहरूले यसरी घन्टी बजाइदिनु भयो कि बहिरा नेताहरू पनि उठ्ने अवस्था आयो। यो माया मलाई डर लागिरहेको थियो कि मलाई के कुरामा डर लागिरहेको थियो भने कतै जाँदाखेरि होइन यी व्यक्तिहरूले त तँलाई भोट हाल्दैनन्, कतै ठाउँमा जाँदा यो समुदायले त तँलाई भोट हाल्दैन भन्ने कुराहरू जसले पनि मलाई सुनाइरहन्थ्यो कि। अनि म जहिले पनि के भन्थेँ भने दाङ दुईका नागरिकको चेतनामा कसैले प्रश्न नगरोस्, दाङ दुईका नागरिकहरूलाई भनेर भन्थेँ। तपाईँहरूले मतपत्रमा घन्टी बजाएर देखाइदिनु भएको छ। जब दाङ जाग्छ नि सबै कुराहरू तपसिल हुन् भनेर तपाईँहरूले देखाइदिनु भएको छ। दाङमा घन्टी गजबले बजेको छ। यो घन्टीको सम्पूर्ण देशभरि बजेको छ। तपाईँहरूले मैले धेरै ठाउँमा सुनेको छु, दाङको मान्छेले झापाको व्यक्तिलाई फोन गरेर यो पटक घन्टी बजाउनु भनेर भनेको छ, घन्टी बजाउनु भनेर भनेको छ। आज तपाईँहरूको अगाडि उभिँदै गर्दा तपाईँहरूको आँखामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, घन्टी पार्टीप्रति हामीले विश्वास मात्रै देखेका छौँ। तपाईँहरूको आँखामा अपेक्षा छ। तपाईँहरूको आँखामा के अपेक्षा छ भने यो पटक आउने पार्टीले चाहिँ हाम्रो काम गरिदियोस् भन्ने अपेक्षा छ। मैले यो 40 दिनमा, यो 40 दिन जतिमा, 40-45 दिनमा भोट माग्न जाँदै गर्दाखेरि एकजना व्यक्तिले पनि मलाई के भनेन भने मलाई पैसा दिनुहोस् भोट हाल्छु भनेर एकजना व्यक्तिले पनि भनेन। एकजना व्यक्तिले पनि मलाई के भनेन भने चामलको बोरा ल्याइदिनुहोस् अनि भोट हाल्छु भनेर मलाई कसैले पनि भनेन। म चुनावको मौन अवधिमा धेरैजना साथीहरूले के भन्नुहुन्थ्यो भने यहाँ त खसी काटियो, यहाँ त बुङ्गुर काटियो, यहाँ त यो काटियो, यहाँ त पैसा बाँडियो भनेर भन्नुहुन्थ्यो। म हाँसेर बस्थेँ। म के भन्थेँ भने नेपाली जनता र दाङ दुईका जनतालाई अब पुराना नेताले झुक्क्याउन गजबले आएछ। जसले तपाईँहरूलाई अहिलेसम्म झुक्क्यायो नि, तपाईँहरूले यो पटक गजबले झुक्क्याइदिनु। तर अब यो झुक्क्याउने र के अरे झुक्किने र झुक्क्याउने प्रक्रिया अन्तिम हुनुपर्छ। अब यो पटक अब न नागरिकले न नेतालाई झुक्क्याउने, न नेताले नागरिकलाई झुक्क्याउने, कसैले पनि झुक्क्याउने होइन। अब मैले धेरै ठाउँमा भनेको पनि छु, तपाईँहरूले सामाजिक सञ्जालमा अथवा म तपाईँहरूसँग भेट गर्दै गर्दाखेरि सुन्नु पनि भएको होला। म जहाँ पनि जाँदै गर्दा नागरिकले राखेका अपेक्षाहरू सुन्नुभयो भने आँखाबाट आँसु आउँछ। सबै नागरिकले यति सामान्य अपेक्षाहरू राख्नु भएको छ नि, त्यो अपेक्षाहरू सुन्दै गर्दाखेरि चाहिँ मन भरिएर आउँछ के। कति ठाउँमा जाँदै गर्दा बुवा आमा दाजुभाइ दिदीबहिनीले के भन्नुभएको छ भने चुनाव अगाडि जसरी तिम्रा लागि हामी आमा बुवा दाजुभाइ दिदीबहिनी बन्छौँ, चुनावपछि हुन्छौँ कि हुँदैनौँ त? बाटोमा भेट्यौ भने हामीलाई चिन्छौँ कि चिन्दैनौँ त? दाइ भन्छौँ कि भन्दैनौँ, आमा भन्छौँ कि भन्दैनौँ भनेर सबैजनाले सोध्नु भएको छ। सबैजनाले के भन्नुभएको छ भने चुनाव पछाडि नबदलिनु है, चुनाव पछाडि हामीलाई चिन्नु है, चुनाव पछाडि हामीलाई माया गर्नु है भनेर लगभग हरेक घरको एकजना बुवा आमा दाजुभाइ दिदीबहिनीले आशीर्वाद दिँदै भन्नुभएको छ। मलाई के भन्नुभएको छ भने हामी राजनीतिदेखि दिक्क भयौँ विपिन, अन्तिम पटक कुनै राजनीतिज्ञलाई कुनै पार्टीलाई विश्वास गर्दैछौँ, यो पटक पनि तिमीहरूले विश्वास तोड्यौ भने हामीलाई राजनीतिप्रति कहिले पनि विश्वास लाग्दैन। हामीलाई थाहा छ तपाईँहरूले हामी माथि गर्नुभएको अपेक्षाको भारी कति ठुलो छ भनेर। मलाई हरेक किसान बुवा आमा दाजुभाइ दिदीबहिनीसँग भेट्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ, विपिन अथवा बाबु अथवा नेताज्यू अथवा भाइ, हामी आफ्नै पैसाले मल किन्छौँ, तर मल चाहिने बेला मल ल्याइदिने व्यवस्था गर्नु है भनेर एउटा किसानले पैसा तिरेर मल मागिरहेको छ। किसानले के भनिरहेको छैन, मलाई फ्रीमा मल दिनु भनेर भनेको छैन, म पैसा आफै तिर्छु, तर खेती किसानी गर्ने बेला मलाई मल ल्याइदिनु भनेर भन्नुभएको छ। कोही आमा बुवाले के भन्नुहुन्छ, मेरा छोराछोरी बिरामी हुँदै गर्दाखेरि सर्वसुलभ अस्पताल ल्याइदिनु भन्नुहुन्छ। कसैले मेरा छोराछोरी पढाउने स्कुल राम्रो भइदियोस् भन्नुहुन्छ। कसैले मेरो भान्सामा मैले खाना खाने बेला बाटोको धुलो आउँछ, त्यो धुलो बन्द गरिदिनुहोस् भनेर भन्नुहुन्छ। लोकतन्त्रमा के लाउनुहोस् होइन देखाउनलाई, म तपाईँहरू कतिजनाले उहाँलाई देख्नुहुन्छ देख्नुहुन्न थाहा छैन, तर उहाँ डिफ्रेन्टली एबल व्यक्ति हो। उहाँले लगभग आफ्नो पुरा गाउँ एक्लै घर्सी घर्सी गरेर घन्टीका लागि भोट माग्नु भएको छ। र यस्तो माया गर्ने व्यक्तिहरू मैले टोल टोलमा पाएको छु। म अस्ति एक ठाउँमा जाँदै गर्दाखेरि एकजना श्रीमान जसको चाहिँ आधा शरीर चल्दैन, उहाँले के भन्नुभएको थियो आफ्नो श्रीमतीलाई भन्दाखेरि, म घरको काम म आफै गर्छु, म खाना पनि आफै पकाउँछु, तिमी घन्टी बजाउन बजारमा हिँड, घर टोलमा हिँड भनेर एकजना श्रीमानले आफ्नो श्रीमतीलाई भन्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ, मैले उहाँलाई देखिरहेको पनि छु। मलाई थाहा छ यो माया गर्ने जति पनि हुनुहुन्छ यहाँ कतिजना विदेशबाट टिकट काटेर भोट हाल्न आउनु भएको छ। ऊ सिङ्गापुरबाट आएको भनेर भन्दै हुनुहुन्छ, कतारबाट आएको छ। श्रीमानहरू एकचोटि तपाईँहरूले धेरै मेरो लागि ताली बजाउनु भयो, एकचोटि आफ्नो लागि ताली बजाउनुहोस् त। आफ्ना लागि सबैभन्दा जोडले ताली बजाउनु पर्छ है।
उहाँको लागि ताली, ल ताली बजाइदिनु सबले।
हो हो, नेताहरू जहिले पनि किन बिग्रिन्छन् भने नागरिकले प्रश्न गर्न छोडेर नेता बिग्रिने हो। यो पटक तपाईँहरू सबैजनाले प्रश्न गर्नुहोला। मैले वार्तापत्र मार्फत जे जे कुराहरू गर्ने बाचा गरेको छु, त्यो बाचा के भयो भनेर तपाईँहरूले मलाई प्रश्न गर्नुहोला। देशभरका सांसदहरूलाई प्रश्न गर्नुहोला। म के बुझ्छु भने तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति ठुलो अपेक्षा छ भन्ने कुराहरू बुझ्छु। मैले जहाँ पनि जहिले पनि दुईटा कुरा मात्रै भनेको छु।
हामी एउटा यस्तो समाजको परिकल्पना गर्न चाहन्छौँ जुन समाजमा एउटा नागरिकलाई नेताको नजिक हुन नपरोस्। हामीले चुनाव जित्दै गर्दा मलाई केही एमालेका साथीहरूले, केही नेकपाका साथीहरूले, केही कङ्ग्रेसका साथीहरूले फोन गरेर के सोध्नु भएको थियो भने तपाईँहरूले सरकार बनाउँदै गर्दा हामीलाई सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ भनेर भन्नुभएको थियो। मैले उहाँहरूलाई के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने सरकार पार्टीको सरकार हुँदैन, देशको सरकार हुन्छ, राष्ट्रिय सरकार हुन्छ भनेर भनेको छु। हामीले सरकार बनाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भएका कारणले फाइदा हुने, अन्य कुनै पार्टीका सदस्य भएका कारणले बेफाइदा हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। मलाई के थाहा छ भने यो भिडमा पनि आफ्नो पुरानो पार्टीहरूप्रति आस्था राख्ने कतिजना हुनुहुन्छ जसले पहिलो पटक घन्टीमा भोट हाल्नु भएको छ। मलाई थाहा छ आफूले 30 वर्ष 35 वर्ष माया गरेको पार्टी बिर्सेर घन्टीमा भोट हाल्न उहाँका हातहरू अलिअलि पनि कामेको छ, अलिअलि भए पनि मन दुखेको छ। र त्यो मन दुख्दा दुख्दै पनि देश बन्छ भनेर घन्टीमा भोट हाल्नु भएको छ। त्यो घन्टीमा भोट हाल्ने हरेक मनहरू जित्ने हामी कोसिस गर्नेछौँ। र जसले घन्टीमा भोट हाल्नु भएन उहाँहरूको मन जित्ने अझ बढी कोसिस गर्नेछौँ हामी। जाँदा जाँदै घन्टी बजाउने काम तपाईँहरूले गर्नुभएको छ। अब देशलाई सही दिशामा लैजाने काम हाम्रो हो। हामीलाई भोट हाल्ने सबैजनाले के भन्नुहुन्थ्यो भने हामी तपाईँलाई जिताउँछौँ, तपाईँ देशलाई जिताउनुहोस् भनेर भन्नुहुन्थ्यो। अब देश जिताउने यात्रा सुरु भएको छ। यो माया, यो आशीर्वादका लागि मनैदेखि धन्यवाद। जय घन्टी, जय घन्टी।
आज जनताले जितेको छ, जनताले तपाईँले जित्नु भएको छ, तपाईँले कोही नेताले जितेको छैन। विपिन कोही नेता होइन,